नमस्कार, मफसल स्थापित गर्ने रफ्तार कार्यक्रम हाइवे एक्सप्रेसको यो नयाँ श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म सन्त कुमार चौधरी। दर्शकहरू, राजमार्ग र राजमार्गसँग जोडिएका मानवीय बस्तीहरूको सन्दर्भलाई कार्यक्रममा समावेश गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले देशको मध्य क्षेत्रको राजमार्गसँग जोडिएका मानवीय बस्तीहरूमा खानेपानीको अवस्था के छ, खानेपानीको सम्भावना के छ, यो सन्दर्भलाई कार्यक्रममा समावेश गर्दैछौँ। तर त्यसअघि हप्ताभरि मध्य नेपालका विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौँ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा।
पहिचानसहितको संविधान बन्नुपर्ने अडान चितवनका मगर समुदायको छ। नेपाल मगर विद्यार्थी संघ जिल्ला समिति चितवनको 14औं अधिवेशनमा बोल्ने वक्ताहरूले सम्पूर्ण जात जाति तथा धर्मसहितको संविधान निर्माण गरी देशलाई छिटोभन्दा छिटो निकास दिन राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। मगर जातिको उत्थानका लागि शिक्षा, स्वास्थ्य तथा अन्य क्रियाकलापमा मगरको सहभागिता अनिवार्य गर्नुपर्ने नीति नियम बनाउन सरकारसँग माग समेत गरेका छन्। कार्यक्रममा नेपाल मगर संघकी केन्द्रीय अध्यक्ष दिपाली मगर प्रमुख अतिथि रहनु भएको थियो। नेपाल मगर विद्यार्थी संघ जिल्ला समिति चितवनका अध्यक्ष दिल राणा मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल मगर संघ जिल्ला समिति चितवनकी केन्द्रीय उपाध्यक्ष काशीमाया राणा, नेपाल मगर विद्यार्थी संघ जिल्ला समिति चितवनका निवर्तमान अध्यक्ष ईश्वर राणा मगर, नेपाल मगर महिला संघ चितवनको अध्यक्ष देवी थापा, नेपाल मगर विद्यार्थी संघ मकवानपुरका निवर्तमान केन्द्रीय सचिव दिनेश राणा लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा नेपाल मगर विद्यार्थी संघ छिमेकी जिल्ला मकवानपुरकी मिता मगर, गोर्खाकी टेक राणा मगर र तनहुँका सृजन मगरको पनि सहभागिता थियो। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले मन्त्री परिषदबाटै क्रिस्चियन समुदायको समस्या समाधान गर्न उच्चस्तरीय समिति गठनको माग गरेको छ। चितवनमा पत्रकार सम्मेलन गरी महासंघले तत्काल समस्या समाधानका लागि पहल कदमी गर्न सरकारसँग जोरदार माग गरेको छ। महासंघका केन्द्रीय महासचिव सीबी गहतराजले सरकारसँग विगतमा भएका सम्झौताहरू तत्काल कार्यान्वयन गर्न माग गरे। उनले क्रिस्चियन धर्मावलम्बीहरू अहिले विविध समस्या भोगिरहेको भन्दै सबै धर्मलाई समान रूपमा हेर्न समेत आग्रह गरे। महासचिव गहतराजले अझै पनि मृत्यु पश्चात शव गाड्नका लागि नै क्रिस्चियन धर्म मान्नेहरू समस्यामा परिरहेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराएका थिए। उनले नेपाली क्रिस्चियनहरूको इतिहास हेर्दा करिब 400 वर्ष पुरानो रहेको पाइए पनि यस समुदायलाई आफ्नो आस्थाको केन्द्र पवित्र धार्मिक स्थल मण्डलीलाई गुठीको मान्यता दिन राज्यले अझै नसकिरहेको प्रति दुखेसो गरे। महासंघले नेपाली जनताको ऐतिहासिक बलिदानीबाट प्राप्त उपलब्धि सँगै लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गर्न सबै राजनीतिक दलहरूबीच सहमतिका आधारमा लोकतान्त्रिक संविधान बनाउन माग समेत गरेको छ। चितवन राष्ट्रिय निकुञ्जले निकुञ्ज सुरक्षार्थ पालेका हात्तीलाई साङ्लो मुक्त गरेको छ। निकुञ्ज सुरक्षामा प्रयोग गरिने हात्तीलाई हात्तीसारमा मोटा साङ्लाले खुट्टामा बाँधेर राखिने गरिएको थियो, जसका कारण काम बाहेकको समयमा सीमित ठाउँमा हात्ती बाँधेर बस्नुपर्ने हुन्थ्यो। चितवन राष्ट्रिय निकुञ्जले इलाफेन एड इन्टरनेसनल अमेरिकाको आर्थिक सहयोगमा विद्युतीय तारबार मार्फत हात्तीसार बनाएसँगै हात्तीलाई साङ्लो मुक्त गरेको हो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत कमलजङ कुँवरका अनुसार 1 करोड 22 लाख रुपियाँ तारबारमा खर्च गरिएको छ। सो रकम इलाफेन एड इन्टरनेसनल अमेरिकाले सहयोग गरेको हो। तारबारका लागि चाहिने सिमेन्ट, ढुङ्गा, गिटी, बालुवा लगायतका सामग्री निकुञ्जले आफ्नै स्रोतबाट खर्च गरेको हो। निकुञ्जले सौराको हात्ती प्रजनन केन्द्रसहित 15वटा हात्ती सारमा विद्युतीय तारबार मार्फत हात्ती राख्ने छुट्टा छुट्टै ठाउँ निर्माण गरेको छ। एउटा हात्तीलाई 77 मिटर लम्बाइ र 30 मिटर चौडाइको विद्युतीय तारबार बनाइएको छ। निकुञ्जमा 63वटा हात्ती रहेका छन्। अस्थायी रूपमा राखिने टाइगर टप्स बाहेकका सबै क्षेत्रमा हात्तीलाई साङ्लो मुक्त बनाइएको निकुञ्जले जनाएको छ। सन् 2014 को जनवरीबाट काम थालिएको थियो।
निकुञ्ज स्थापना अघि शिकारमा प्रयोग हुने हात्ती संरक्षण हुँदै हाल पर्यटन क्षेत्रमा पनि प्रयोग हुन थालेका छन्। नेपालमा पहिलो पटक चितवन राष्ट्रिय निकुञ्जमा हात्तीलाई साङ्लो मुक्त गरिएको प्रमुख संरक्षण अधिकृत कुँवरले बताए। मातेको र विशेष परिस्थिति बाहेकको समयमा मात्र हात्तीलाई साङ्लोमा बाँधिने सहायक संरक्षण अधिकृत टीकाराम पौडेलले बताए। नेपालका चितवन सहित बर्दिया, कोशी टापु, पर्सा, शुक्लाफाटा लगायतका निकुञ्ज र आरक्षणमा पनि हात्ती रहेका छन्। यद्यपि संख्याको हिसाबले चितवन राष्ट्रिय निकुञ्जमा यो संख्या बढी भएको पौडेलले बताए। चितवन राष्ट्रिय निकुञ्जको सौरामा हात्ती प्रजनन केन्द्र समेत रहेको छ। यसअघि निकुञ्जले हात्तीलाई पर्यटक घुमाउनको लागि पनि प्रयोग गर्दै आएको भए पनि पछिल्लो समय सुरक्षा गस्तीमा मात्र हात्ती प्रयोग गर्दै आएको छ।
दर्शकहरू, सन् 2017 सम्ममा सबै नेपालीको घर घरमा शुद्ध पानी पुर्याउने सरकारको लक्ष्य छ। त्यही लक्ष्य अनुसार चितवनमा पनि शुद्ध पानी सबै नेपालीको घर घरमा पुर्याउने अभियानले सार्थकता पाइरहेको छ र अहिले यो अभियानलाई सफल बनाउन सबैभन्दा पहिले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिएको छ र चितवनमा विभिन्न खालका ट्याङ्की निर्माणदेखि पाइप बिछ्याउने कार्यले अहिले स्थान पाइरहेको छ। यसरी चितवनमा खानेपानी सबै नेपालीको घर घरमा पुर्याउनका लागि भौतिक पूर्वाधार निर्माण भइरहँदा अझै पनि यहाँको 12% स्थानीयले शुद्ध पानी पिउन सकिरहेका छैनन् र उनीहरू विभिन्न किसिमका खोला, नदी नालाका पानीहरू पिउन बाध्य छन्। यसरी सन् 2017लाई लक्षित गरेर चितवनमा भइरहेको निर्माणको सन्दर्भ र सबै नेपालीको घर घरमा शुद्ध पानी पिउनका लागि भइरहेको प्रयास के छ, यसको सन्दर्भमा आज हामी स्थलगत त्यहाँ पुगेर त्यहाँका स्थानीयहरूसँगको प्रतिक्रियासहित तयार पारेको रिपोर्ट प्रस्तुत गर्छौँ अबको क्रममा।
सन् 2017 सालसम्म जिल्लाका सबै नागरिकको घर घरमा आधारभूत स्तरको खानेपानी पुर्याउने सरकारी लक्ष्य अनुसार सुरु भएको परियोजनाको निर्माण कार्यलाई तीव्रता दिएको छ। चितवन जिल्लाका हरेक नागरिकलाई स्वच्छ, पर्याप्त र समानुपातिक रूपमा खानेपानी उपलब्ध गराउन खानेपानी तथा सरसफाई डिभिजन कार्यालय चितवनले वितरण प्रक्रिया वैज्ञानिक बनाउन तीव्रता दिएको हो। सरकारी लक्ष्य अनुसार समयमा नै काम सम्पन्न गर्न जिल्लाभित्र सुरु भएको परियोजनाको भौतिक संरचना निर्माणदेखि अन्य प्राविधिक कामलाई पहिलो प्राथमिकतामा राखिएको छ। थोक वितरण प्रणाली, पानी ट्याङ्की निर्माण र वितरण सञ्जाल सुधारको कार्य खानेपानी डिभिजन कार्यालय चितवनबाट भइरहेको छ। सरकारी लक्ष्य अनुसार अहिले चितवनमा 26वटा साना र 7वटा ठूला आयोजनाहरू सञ्चालन भइरहेका छन्। 26वटा साना मध्ये 10वटा पूर्वी क्षेत्र र 2वटा पहाडी क्षेत्र कुरिन्टार र लामी डाँडामा र बाँकी 14वटा पश्चिम चितवनमा रहेको छ। यस्तै 7वटा ठूला आयोजना गुन्जनगर, पिठुवा, पदमपुर, माडीको कल्याणपुर, वीरेन्द्रनगर, चैनपुर सिद्धिपुर र सुन्दर खानेपानी तथा सरसफाई उपभोक्ता समिति रहेको छ। 26वटा साना आयोजनाबाट 69,288 जना र 7वटा ठूला आयोजनाबाट 77,517 जना लाभान्वित हुने चितवनका डिभिजन प्रमुख इन्जिनियर चक्रपाणि आचार्य शर्माले जानकारी दिए। उनका अनुसार 26वटा साना परियोजनाका लागि 24 करोड 95 लाख खर्च लाग्ने भए पनि हालसम्म 6 करोड 1 लाख 56 हजार रुपियाँ बराबरको बजेट यो वर्ष निकासी भएको छ। यस्तै 7वटा ठूला परियोजनाका लागि 51 करोड 21 लाख 56 हजार रुपियाँ लागत रहेकोमा हालसम्म 5 करोड 65 लाख निकासी भएको र सोही रकमले परियोजना निर्माणको काम भइरहेको डिभिजन प्रमुख इन्जिनियर आचार्य शर्माले बताए। यस्तै साना सहरी खानेपानी अन्तर्गत मेघौलीमा 3 करोड मूल्य बराबरको परियोजना निर्माण भइरहेको छ। आयोजना अन्तर्गत 2064 सालदेखि चितवनमा खानेपानी तथा सरसफाई आयोजना सञ्चालन हुँदै आएको छ। जसमध्ये पूर्वी चितवनको पदमपुर गाविसमा निर्माणाधीन दोस्रो खानेपानी आयोजना आउँदो 3 महिनाभित्रमा सञ्चालनमा ल्याउने तयारी गरिएको छ। योजनाको निर्माण कार्य सम्पन्न गर्न स्थानीय उपभोक्ताहरूलाई समेत परिचालन गरिएको छ। उनीहरूकै नेतृत्वमा निर्माण कार्य भइरहेको छ। पदमपुरमा यो वर्ष 2वटा खानेपानी योजना निर्माणाधीन अवस्थामा छ। दुई योजनाहरू वैशाखदेखि सुचारू हुने गरी निर्माण कार्यलाई तीव्र पारिएको छ। हुन त यी योजनाहरू पूर्ण रूपमा सञ्चालनमा आउन 3 वर्ष लाग्नेछ। पदमपुरमा निर्माण भइरहेको योजनाको 50% भन्दा बढी काम सकिसकिएको पदमपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष रामचन्द्र शर्मा पौडेलले जानकारी दिए।
उनका अनुसार लक्ष्यअनुसार काम सम्पन्न गर्न बजेट निकासी नै प्रमुख चुनौतीको रूपमा देखिएको छ। निर्धारित समयमा काम सम्पन्न गर्न विभागले बजेट निकासी दिन आलटाल गर्नु हुँदैन, उनी भन्छन्।
यो निर्माणको काम चाहिँ नि अहिले हामीलाई धेरै आशा जागेको छ र चाहिँ नि जिल्ला खानेपानी पनि यसमा सक्रिय भए जस्तो छ र माथिबाट बजेट जसरी बजेट आउँछ त्यही अनुसार चाहिँ अगाडि चल्ने हो र बजेटको चाहिँ निम्ति चाहिँ अब हामीले पनि प्रयत्न गरेका छौँ, डी साहबले पनि प्रयत्न गर्नुभएको छ र पर्याप्त हामीलाई आवश्यकता हाम्रो सक्रियता अनुसारको काम गर्नुको निम्ति बजेटले नै अलि अप्ठ्यारो पार्छ कि भन्ने हामीलाई लागेको छ। राज्यले बजेट चाहिँ नि यहाँ चाहिँ दियो भनेदेखि आउने बजेट आयो भने हामी निरन्तर काम अगाडि चाहिँ बढाउने पक्षमा हामी गइराखेका छौँ र यहाँ राजनीतिक दल, सङ्घ संस्था, समितिका चाहिँ नि साथीहरू र सम्पूर्ण जनसमुदायहरू यो खानेपानी आयोजनालाई सम्पन्न गर्नको निम्ति लागि परिरहेका छौँ।
बोरिङ मार्फत पम्प हाउस सञ्चालनमा ल्याउने तयारी समेत भइरहेको छ। यो योजना सञ्चालनमा आएसँगै वैशाखदेखि पदमपुरका स्थानीयहरू सहज तरिकाले पिउने पानी पाउने समितिको दावी छ। हुन त पदमपुर सदरमुकाम भरतपुरसँगै जोडिएको गाविस पनि हो, तर यहाँ गर्मीको मौसममा पानीको हाहाकार हुने गर्दछ। यहाँका स्थानीयले खनेका इनारहरू सुक्ने, हाते पम्पमा पानी नआउने जस्ता समस्याले ग्रसित स्थानीयहरू खानेपानी योजना निर्माण हुन थालेपछि निकै खुसी भएका छन्।
खाने पानी पानी नै चाहिने र पानीमा पनि स्वच्छ पानी चाहिने। अझै हामीले आजसम्म चाहिँ खोला नदीमा बगेको पानीलाई बाँध हालेर चाहिँ ल्याएर बाँडेर खाने गरिराखेका छौँ। त्यो बाँधबाट ल्याएको पानी पनि अशुद्ध पानी पनि हामीले खान पाएनौँ। विगतको वर्षहरूमा विशेष गरी माघ, फागुन, चैत, वैशाख, जेठ 3 महिना यति हाहाकार हुन्छ। हामीले यहाँबाट 5 किलोमिटर टाढा पल्लो गाउँतिर गएर पानी ल्याएर गाख्रीमा ल्याएर खानुपर्ने अवस्था बेहोर्नु परेको हुँदाखेरि त्यो समस्या समाधान गर्न लागि अहिले विगतदेखि चाहिँ अब यो वर्षबाट हामी चाहिँ कमसेकम के आशा गरेका छौँ भने अब छिटोभन्दा छिटो हामीले चाहिँ त्यो समस्याबाट मुक्त हुन्छौँ भन्ने लागेको छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र उपभोक्ताहरूको साझेदारीमा निर्माण सुरु भएको सो योजनाको लागत 14 करोड रुपियाँ रहेको छ। पदमपुरमा बढ्दो घना बस्तीसँगै खानेपानीको चरम समस्या सृजना भएपछि दोस्रो परियोजना स्वरूप यो योजना सुरु गरिएको डिभिजन कार्यालयका प्रमुख शर्माले बताए। परियोजना पूर्ण रूपमा सञ्चालनमा आएपछि सबै वाडामा आगामी 15 वर्षसम्म पानी अभाव नहुने उनको दावी समेत छ।
यस पदमपुरमा जब बस्ती स्थानान्तरण गरियो पदमपुरबाट, त्यो बस्ती स्थानान्तरण गर्ने क्रममा एउटा खानेपानी आयोजना यहाँ चाहिँ पुरा सञ्चालन गरिएको थियो। त्यसमा 4,50,000 लिटरको टङ्की बनाएर सबैतिर पदमपुर गाविसभरि पाइप विस्तार गरेर पानी वितरण गर्ने योजनाको साथ त्यो योजना गरिएको थियो। त्यो टङ्कीले चाहिँ हाल आएर पानी अपुग भयो, बस्ती हत्तै बढ्यो, घरेलु बिक्री प्रशस्त भएर जनसङ्ख्या वृद्धि भएको हुनाले त्यो भइरहेको 4,50,000 लिटर घनमिटरको टङ्कीले पानी नपुग्ने भएको हुनाले फेरि अर्को योजना खानेपानी योजना यहाँ चाहिँ विस्तार गर्नको लागि अर्को योजना चाहिँ सुरु भयो। अर्को योजनाको चाहिँ सुरुको इस्टिमेट त 14 करोड रुपियाँ चाहिँ को लागतमा इस्टिमेट गरिएको थियो। त्यो अनुसार हामीले काम गर्दै गएका छौँ। काम गर्दै जाने क्रममा फेरि यो नयाँ ठाउँमा एउटा बोरिङ गरिसक्यौँ, ट्रान्सफर्मर जडान गरिसक्यौँ, पम्प हाउस बनायौँ र यहाँ 2,50,000 लिटरको पानी टङ्की चाहिँ यहाँ निर्माणाधीन हुँदैछ। यस्तो 2,50,000 लिटरको टङ्की चाहिँ फेरि अर्को ठाउँमा चाहिँ 100 घनमिटरको टङ्की निर्माण हुँदैछ। त्यसरी गर्दा 3 ठाउँमा टङ्की भइसकेपछि र 3 ठाउँमै बोरिङ भइसकेपछि 3 ठाउँका टङ्कीबाट एकैसाथ पानी छोड्दा चाहिँ यो पुरै पदमपुर गाविसका सुरुको जनसङ्ख्या 14-15 हजार भए पनि अहिले त आएर चाहिँ 20-21 हजार जनसङ्ख्या पुगिसकेको छ। 20-21 हजार जनसङ्ख्यालाई 50 वर्षसम्मको लागि खानेपानी पुग्छ भन्ने अपेक्षा गरिएको छ। यो नयाँ आयोजना सुरु हुँदा गरिएको सर्वेमा 14 करोड इस्टिमेट भयो। त्यसबाट समेत त्यो पाइपलाइनहरू चाहिँ पर्याप्त नहुने भएको हुनाले यसपालि फेरि पुनः सर्वे, संशोधित सर्वे गरिएको छ। संशोधित सर्वे अनुसार यसको चाहिँ लगत इस्टिमेट 19-20 करोड पुग्ने सम्भावना छ र 19-20 करोडको योजना मध्ये हामीले चाहिँ अहिलेसम्म यो पम्प हाउस, बोरिङ, एउटा बोरिङ र यो टङ्की निर्माण गर्दैछौँ र क्रमैसँग अर्को बोरिङको पनि टेन्डर भइसकेको छ, अर्को फेरि ओभरहेड ट्याङ्कको पनि टेन्डर हुने क्रममा छ। यसरी चाहिँ क्रमिक रूपमा यो वर्ष अर्को वर्ष गरेर 3-4 वर्षभित्र यो योजनालाई सम्पन्न गरेर सम्पूर्ण पदमपुरवासीहरूलाई 24 घन्टा पानी, खानेपानी उपलब्ध गराउने हाम्रो आयोजनाको लक्ष्य रहेको छ।
यस्तै ठूलो आयोजना मध्येको पिठुवा खानेपानी तथा सरसफाई उपभोक्ता समितिले पनि यही 2072 सालको वैशाखदेखि खानेपानी घरमा पुर्याउने लक्ष्यका साथ सुरु गरेको योजनाको काम अन्तिम चरणमा पुगेको छ।
समितिका अध्यक्ष जयेन्द्र कुमार श्रेष्ठका अनुसार वैशाख 1 गतेदेखि नै उपभोक्ताहरूले शुद्ध पानी पिउन पाउनेछन्। यसअघि नजिकैको कयर खोला र इनारको पानी दैनिक रूपमा पिउँदै आएका थिए।
हामीलाई अहिलेसम्म विभागले सन्तुष्टि बनाएको छ। विभागले नै अब हामी डेलिगेसन जान्छौँ, हाम्रो दुःख पोखिदिन्छौँ विभागमा। विभागले हाम्रो कुरो सुने पनि छ। यो पिठोमा चाहिँ पानीको दुःख छ भन्ने कुरो विभागको अहिले यहाँ त्यहाँको डिजीहरू सबै थाहा छ। उहाँहरूले यहाँ आएर निरीक्षण पनि गर्नुभएको छ, हामीसँग यो हेरे पनि छ। हाम्रो आज जुन कोठामा बस्यौँ त्यहाँ बसेर पनि उहाँ विभागीयसँग हाम्रो डिजीहरूसँग हाम्रो छलफल पनि बेला बेलामा भएको थियो पहिला। त्यही कारणले यो यहाँ पनि यो सबै उहाँहरूले विभागले हेर्नु भएको छ, माधवपुर पनि हेर्नु भएको छ। यहाँ साइडमा चाहिँ पानी छ कि छैन भने उहाँले हेर्नु भएको छ। अनि साइडमा जाँदाखेरि चाहिँ तपाईँ त्यो कायखोला पानी झरेको पनि उहाँले देख्नु भएको छ, यो पानी त रहेछ नि तपाईँहरू कहाँ भन्ने कुरो उहाँहरूबाट पनि हामीलाई कुरो पनि आयो। यो पानी खान हुँदैन, यो पानी खाएपछि रोग लाग्छ भन्ने कुरो हामीले उहाँहरूलाई भन्दै थियौँ, उहाँहरूले विश्वास गर्नुभएको छ।
हुन त सरकारी लक्ष्यलाई यहाँका स्थानीयले सक्दो सहयोग गर्दै आएका छन्। लक्ष्य अनुसारको काम सम्पादन गर्न चितवनका स्थानीयहरू दिनरात योजना निर्माण कार्यमा सक्रिय भएर लागेका छन्। योजना सफल बनाउन सुकुम्बासी समुदायले समेत प्रति घर 15,000 रुपियाँ आर्थिक सङ्कलन गरेर घर घरमा पानी पुर्याउने सरकारी योजनामा सहभागिता जनाएका छन्। सानो पटिहानी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सहसचिव रामहरि अर्यालसँग खानेपानीको अवस्थाको विषयमा हामीले राखेको जिज्ञासामा उनको जवाब भने यस्तो छ।
सुरुवात गऱ्यो जङ्गलको स्रोत, सानो स्रोत पानीबाट खाइयो। त्यसपछि गएर त्यसको स्रोतको मुहान सुकिसकेपछि हामीले अब यहीँ उपभोक्ताबाट हरेक घरधुरीबाट 15,000को दरले पैसा उठाएर बोरिङ खन्यौँ पहिला हामीले सानो। त्यो बोरिङले नधानिसकेपछि अर्को बोरिङ एउटा भाडामा लिएर वार्षिक 45,000को रूपमा 2 वर्षको 90,000 बुझाएर अहिले हामीले पानी सञ्चालन गरिरहेछौँ। अहिले सानो पट्यानी खानेपानीको लागि चैनपुर सिद्धिपुर खानेपानी योजनाबाट हामीलाई परेको एउटा बोरिङ थियो, त्यो बोरिङ अहिले सफल पानीको लागि सफल भइसकेको छ र त्यो चाहिँ सञ्चालन गर्न बाँकी।
यसरी जिल्लाका सबै नागरिकको घर घरमा आधारभूत स्तरको खानेपानी पुर्याउने सरकारी लक्ष्य अनुसार सुरु भएको परियोजनाको काम धमाधम सञ्चालन हुन थालेपछि स्थानीयहरू निकै उत्साहित भएका छन्। सरकारी प्रयासले जिउनका लागि सहज वातावरण हुने उनीहरू बताउँछन्।
यो ठाउँ एकदमै अत्यन्तै सुखाग्रस्त क्षेत्र भएको हुँदा यहाँका तमाम जनताहरू चाहिँ एकदमै खानेपानीबाट पीडित भएका छन्। त्यस कारणले गर्दा हाम्रो यो खानेपानी के अरे यहाँका तमाम चाहिँ स्थानीयहरूबाट चाहिँ हामीले यो पैसा उठाएर, रकम उठाएर चाहिँ एउटा 4 कट्ठा जग्गा किन्न हामी सफल भएका छौँ। र साथै सम्बन्धित निकाय जस्तै गाविस भयो, के अरे वन भयो, यहाँहरूबाट पनि धेरै थोरै अलिअलि पैसा सहयोग प्राप्त भएको छ। त्यो पैसाबाट चाहिँ हामीले चाहिँ यो के अरे बोरिङ भयो होइन, यो बोरिङ भयो लगायत अन्य विद्युतीय भयो होइन, खानेपानी डिभिजन कार्यालयबाट चाहिँ र नेपाल सरकारको सहयोगबाट चाहिँ हामीले आदि इत्यादि कामहरू गर्दै आएका छौँ।
अब यो नगरपालिकाभित्र, यो खैरेनी नगरपालिकाभित्र यो हाम्रो यो माथिल्लो बेल्ट हो, तल्लो बेल्टमा चाहिँ यो साना सहरी, यो पर्सा साना सहरीको खानेपानी खाइरहेका छन्। यो हाम्रो माथिल्लो बेल्टमा अब डिभिजनको पनि प्रयास छ। अहिले उहाँहरूले चाहिँ अब यो पाइपहरू झारिरहनु भएको छ, टेन्डर परिसकेको छ भनेर हामीलाई चाहिँ जानकारी गराइसक्नु भएको छ। उहाँहरूले अब यसरी आगामी वर्षको बजेटबाट टेन्डर हालेको त्यस्तो जानकारी पाउँदाखेरि चाहिँ हामी खान पाउँछौँ कि भन्ने चाहिँ आशामा चाहिँ छौँ।
पूर्वी चितवनको पदमपुरसँगै जुटपानी, पिठुवा, माधवपुर, चैनपुर, वीरेन्द्रनगर लगायतका स्थानहरूमा खानेपानी आपूर्तिको वैज्ञानिक व्यवस्थापनका लागि धमाधम भौतिक संरचना निर्माणका कामहरू चलिरहेको छ भने पश्चिम चितवनको मेघौली माडीमा समेत खानेपानी व्यवस्थापनको काम चलिरहेको छ।
दर्शकहरू, यसरी हरेक टोल टोलमा, बस्ती बस्तीमा, सहरहरूमा सुविधा सम्पन्न यसरी नै खानेपानीका लागि ठुल्ठुला परियोजनाहरू सञ्चालन हुन थालेपछि यहाँका स्थानीयहरू निकै उत्साहित बनेका छन् र यो कामलाई उनीहरूले खुलेरै प्रशंसा गरिरहेका छन्। अब जिउने आशा थपिएको छ, यस्तै यस्तै खालका प्रतिक्रिया दिइरहेका छन्। यसरी सन् 2017 सम्ममा सबै नेपालीको घर घरमा शुद्ध पानी पुर्याउने सरकारको लक्ष्य अनुसार यो खालको संरचनाहरू चितवनमा धमाधम बनिरहँदा अझै अब यो संरचनाले सार्थक रूप कसरी लिएला, यो विषयमा हामीले चितवनका खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुखसँग कुराकानी गरेका छौँ। अबको क्रममा जोड्छौँ उहाँसँग गरिएको कुराकानीको सन्दर्भ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
चितवनमा अहिले खानेपानीको स्थिति के छ अहिले?
चितवन जिल्ला पुरै जिल्लाको अवस्था हेर्दा कुनै न कुनै माध्यमबाट पानी पिएको चाहिँ 87% जनताले पानी पिएको देखिन्छ। तर आयोजना स्तरमा हामीले नै टङ्की बनाएर हामीले नै सबैको घरमा निजी धारा दिएर खानेपानी उपलब्ध भएको जम्मा 27% छ। पानी राम्रो पानी खाएको 87% पुगेको छ भने करिब 12%, 12देखि 13% जनताहरू अझै पनि न त ट्युबवेलको, न त इनारको, न त चाहिँ सार्वजनिक धाराको पानी पिउन पाएका छन्। उनीहरूले केवल खोलाको पानी, कुलाको पानी, डाइरेक्ट फोहोर पानी चाहिँ उभाएर खानुपर्ने स्थिति अझै पनि देखिएको छ। त्यस कारणले चाहिँ नेपाल सरकारको लक्ष्य सन् 2017सम्म सबैलाई आधारभूत स्तरको पानी पुर्याउने लक्ष्य बमोजिम हाम्रो चितवन जिल्ला पनि अगाडि पुगेको छ, अगाडि बढेको छ र हामीले 2017सम्म कम्तीमा पनि बेसिक लेभलको, जसलाई आधारभूत लेभलको पानी भन्छ, त्यो पानी सबैलाई पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ।
चितवन सबै कुराले अगाडि छ भन्छन् अन्य जिल्लाहरूको तुलनामा। यसरी अझै पनि तपाईँले दिएको तथ्याङ्कलाई नै आधार मान्ने हो भने सन्तोषजनक छ जिल्लाको हिसाबले?
सन्तोषजनक के कुन मानेमा छ भने यो चितवन जिल्लामा खानेपानी कार्यालयले योजनाबाट पानी नपुर्याए तापनि धेरैजसो तराईका प्लेन भूभागमा चाहिँ यो ह्यान्डपम्पबाट पानी आउने भएको हुनाले, इनारबाट पानी आउने भएको हुनाले पब्लिकले आफ्नै प्रयासमा पनि आफ्नै निजी ह्यान्डपम्प, निजी इनार खनेर पनि पानी खाएको हुनाले स्वच्छ पानी खाएको मानिन्छ र 87% जनताहरूले स्वच्छ पानी खाएको मानिन्छ। तर नेपाल सरकारले जुन योजनागत रूपमा घर घरमा निजी धारा पुर्याउनु पर्थ्यो त्यो पुर्याउन अहिलेसम्म सकिरहेको छैन। घर घरमा निजी धारा पुगेको जनसङ्ख्या हेऱ्यौँ भने जम्मा 27% छ। तर अहिले चाहिँ हाम्रा योजनाहरू यस्तो तीव्र गतिमा सञ्चालनमा आएका छन्, निर्माणाधीन छन्। ती निर्माणाधीन योजनाहरू चाहिँ सम्पन्न 2-3 वर्षमा हुने बित्तिकै हाम्रो चाहिँ निजी घरमै धारा खानेमा पानी खानेहरूको सङ्ख्या बढेर चाहिँ 90% 95% पुग्नेछ।
जस्तो सन् 2017सम्म भन्ने र नेपाल सरकारले जुन किसिमको लक्ष्य बोकेको छ त्यो अनुसार लक्ष्य अनुसार नै कामले तीव्रता पाइराख्दाखेरि चितवनमा चाहिँ त्यो लक्ष्यलाई फलो गर्न सकिन्छ कि नै?
यसमा के छ भने हामी त त्यो लक्ष्यलाई फलो गर्न चाहिँ कटिबद्ध भएर अगाडि लागेका छौँ। तर अहिलेसम्म नेपाल सरकारको बजेट आउने, यो जिल्लामा आउने खानेपानीको क्षेत्रमा आउने बजेट आउने जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई हेर्ने हो भने त्यो अपर्याप्त छ। यही किसिमले बजेटलाई ह्वात्तै नबढाउने हो, पोहोर परारको दाँजोमा मात्रै आउने हो भने 17सम्म सबैले आधारभूत लेभलको पानी पाउनको लागि सम्भावना देखिँदैन। तर यदि नेपाल सरकारले यसलाई चाहिँ आफूले तोकेको लक्ष्य भएको हुनाले चाहिँ पर्याप्त बजेट उपलब्ध गरायो भने चाहिँ मात्रै सन् 2017सम्म सबैले पानी खान पाउनेछन्, होइन भने त्यो लक्ष्य चाहिँ फेरि 2-3 वर्ष पछाडि सर्नेछ लक्ष्य पुरा हुन।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, चितवन सुविधा सम्पन्न एक हिसाबले सम्पन्न जिल्लाको रूपमा परिचित छ। राजधानीपछि सबैभन्दा विकासको हिसाबले फड्को मारेको जिल्लाको रूपमा यदि कसैले सोध्यो भने चितवन भनेर भनिन्छ। यस अर्थमा पनि चितवनको इतिहास, चितवनको सान्दर्भिकता, चितवनको विशेषतालाई फरक तरिकाले व्याख्या गरिन्छ। तर दुर्भाग्य अझै पनि यही जिल्लामा झन्डै 12% यहाँका स्थानीयहरूले अझै पनि शुद्ध पानी पिउन सकिरहेका छैनन्। अझै पनि खोला, कुवा यस्तै यस्तै खालका पानीमा निर्भर रहनुपर्ने बाध्यता छ। यस अर्थमा चितवनलाई सन् 2017सम्ममा सबै नेपालीले शुद्ध पानी पिउने एक खालको सरकारको लक्ष्य अनुसार अझै पनि त्यो लक्ष्यमा पुग्न चितवनलाई चुनौती छ। यस अर्थमा चितवनले जुन खालको निर्माण प्रक्रियालाई द्रुत गतिमा तीव्रता दिइरहेको छ, यसलाई यहाँका स्थानीयहरूले सक्दो सहयोग यदि गरेन भने यो अभियान सफल हुन सकिन्न, सबैले यही भनिरहेका छन्। र यस अर्थमा नेपाल सरकारले लिएको लक्ष्यलाई सार्थक रूप दिन यहाँका स्थानीयहरू आफै श्रमदान गर्दै यस्ता खालका सुविधा सम्पन्न संरचना बनाउन तल्लीन छन्। दिनरात उनीहरू यस्तै यस्तै खालमा आफ्नो श्रम बेचिरहेका छन्, श्रमदान गरिरहेका छन्। यसैले चितवनका सबै स्थानीयहरूप्रति यहाँका सरोकारवालाहरू सलाम गर्छ र चितवनबाट अन्य जिल्लाले पनि पाठ सिक्नुपर्छ। यस्तै यस्तै खालका प्रतिक्रियाहरू अहिले यदा कदा सुन्नमा आउँछ र यति भन्छु आजलाई। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।